हाम्रो बा चाहिँ तलपट्टि आइसक्नु भएको छ। ले खेलिरहेको ओइ क्वालिटी कस्तो बवाल यार। ल ल आमा 51 भइसकेछ।
यस्तो राम्रो।
Hello guys, welcome to blog. तपाईँलाई आज 24को ब्लगमा स्वागत छ। आज चाहिँ हामी यहाँ चियाको साथ आइसकेको छौँ। बिहान बिहान तातो तातो भर्खरै उता डेरीपट्टि पुगेर आएको, दुध लिएर गएको अनि भर्खरै आएको। अनि हेर्नु न, धेरै त गएको है हिजो। के भयो के भयो, यहाँ त घाउ भएर यार तनाव भइरहेछ। यो त छाला उकेको थिएन र यहाँनिर यसमै पिप बसिरह, नत्र त कस्तो भएको थियो, सफा राखेको थियो यार। यो पुरै गएको थियो, उयो चौरी चौरी परिरह नि, पुरै गएको त्यहाँनिर। हिजो यस्तो दुखेन नि यार, अनि केही छैन, भइरहन्छ यस्तो घाउहरू त, खुट्टामा भइहाल्यो, अब हातमा त के भयो नि। साथीहरू, हामी चाहिँ अब बिहान बिहान चिया सिया खाएर अब खाना खाने बेला हुन लाग्यो, 9 बज्यो। हाम्रो चाहिँ त्यहाँ बाहिर आउनु भएको छ कि माथिपट्टि बाटोबाट आउनुहुन्छ नि, तल घुमेर आउनुहुन्छ। अनि त्यहाँबाट हामी बालाई खानासाना दिनु पऱ्यो। बाले खाना गरी आउनु भएको रहेछ कि आज चाहिँ। अस्ति पनि आउनु भएको थियो, अस्ति मम्मीहरू हुनुहुन्थ्यो नि, अब मम्मीहरू जानु भइसकेको छ, मम्मी काममा जानुभएको छ उताबाट। अनि अब बुवा कतिखेर आउनुहुन्छ थाहा छैन, बुवालाई फोन गरौँ होइन, बा हुनुहुन्छ नि त नि। अनि हामी नि कलेज जानुपर्छ, त्यही भएर बासँग अब बाले फेरि कतिखेर खाना खाने हो भनेर घरमा मान्छे हुँदैन फेरि, यस्तो बेलामा दिँदैन बा फेरि घरमा मान्छे हुँदैन, फेरि एक्लै बसेर हुन्छ नि त, त्यही भएर यसो त्यहाँनिर हुन्छ नि। साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ हेर्नु। अनि हाम्रो बा पनि आइरहनु भएको छ त्यहाँबाट। अलि भित्रबाट आउनु न, यहाँ त छेउछेउ हिँड्छन् फेरि। अब अलि भित्रबाट हिँड्यो नि हुँदैन नि। हामी यहाँ बालाई कुर्सी ल्याएर राख्थ्यौँ पहिलो कुरो। अनि बा यहाँ कुर्सीमा हुनुहुन्छ नि त नि, यतापट्टि होला सायद एउटा कुर्सी। ल साथीहरू, हेर्नु हाम्रो कुर्सी आइसकेको छ। यसलाई हामी बाहिर राखिदिने, बा घाममा बसिरहनुहुन्छ नि त नि। बालाई यहाँ राख्ने क्या साथीहरू। एउटा गुन्द्री पनि लिएर त फेरि कुर्सीमा बस्ने भएनन् भने गुन्द्रीमा बस्नुहुन्छ नि। ओहो, हाम्रो गाउँमा हात्ती गाडी कताबाट आएछ फेरि अब यस्तो यस्तो होला नि कम्मर नि। यहाँ भात खाउँ भने फेरि बालाई त्यहाँबाट तल ओह्रालो पर्छ नि त नि, त्यही भएर बालाई तल यता लिएर आउने अनि भात खानु सुरु गर्ने। बा भात खाएर आयो कि खाने हो? भात यहीँ खाने होइन? आउनु आउनु छिटो, भात यहीँ खाने होइन? भात आउनु आउनु ल। अहिले फेरि बुवा पनि आएको छैनन्, बुवा तल्लोबाट गएको छन्, मम्मी काममा जानुभएको जस्तो लागेको छ। ए हामी चम्चा ल्याएर खाँदै गरौँ न है, मलाई फेरि ढिला भइदिन्छ यार, ढिला भयो भने त अनि ओइ पाठा कस्तो यार, पाठा बिचमा आइरह होला मान्छे हिँड्ने बेलामा। ए हाम्रो क्या बाला अलिकति बुढेसकाल लागेको छ, त्यही भएर अर्को सुन्नु हुँदैन क्या राम्रोसँग साथीहरू। अब चम्चाले खाने हो क्या साथीहरू है, यो गऱ्यो भने अब त्यो बाला झार्न पनि सजिलो हो नि त नि। अहिले यताबाट आउनु न,
उक्लिने ओर्लिने यो सामान अनि उक्लिने ओर्लिने हुन्छ।
खुवाइदिनु यो। ब्यागुलोले यहाँ ल्याएर राख्दा क्या। यताबाट आउनु न, यताबाट।
ल
त्यता अलिक अप्ठ्यारो हुन्छ क्या यहाँनिरबाट, त्यही भएर यताबाट जाने।
त्यता बस्नुपर्छ।
यहाँ भए सजिलो हुन्छ क्या यताबाट। साथीहरू, हाम्रो बा चाहिँ तलपट्टि आइसक्नु भएको छ। अब चाहिँ हामी छिटो छिटो खाना खाउँ अनि त्यहाँबाट कलेज जानुपर्छ। आज बुवा आउनुहुन्छ एकछिनमा।
अनि हाल्न त खा त खान थाल्यो अनि कुरा गरौँ।
हजुर कहाँ, म त अब जाने एकैचोटि, म त खाएर गइहाल्नुपर्छ।
ल ल ल।
बुवा आउनुहुन्छ अहिले एकछिनमा। साथीहरू, हामी चाहिँ अब यहाँनिर पहिला लुगा लाउँ, अनि डाँडो लुगा लाएर त्यहाँ हाम्रो बालाई चिया पकाइदिनु पऱ्यो। बाले चिया खाएर बस्नुहुन्छ, हामी चाहिँ कलेज जानुपर्छ। अनि कलेजमा मोबाइल लानु हुँदैन क्या साथीहरू, नत्र कलेज जाँदाखेरि यसो बाटोतिर राख्ने यहाँ हुन्थ्यो होइन। घरतिर मलाई कोर्रो छन् क्या अलिकति। अब यो 12 किसिम सकेपछि त जता पनि लानु पाइहाल्यो नि, अहिले त लानु पाउँछ तर त्यही कलेजमा मात्र हो कि जानु नपाउने भने। अब हामी कलेजमा परपट्टि छौँ, अनि त्यहाँबाट चिया बनाएर बाँडाइदिने। तपाईँ कता बस्ला, यहाँ कि कुर्सीमा नि?
यहीँ बस्ने
ल बिस्तार बस्दै हेर्नु, म चिया पकाएर लिएर आउँछु।
कुर्सीमा लड्छु।
ल ल म चिया पकाएर आएँ। साथीहरू हाम्रो चाहिँ यहाँनिर बाले अलिक धेरै नै चिया खानुहुन्छ क्या, घरमा पनि भर्खर खायो। यहाँ तलपट्टि यहाँ भाइहरूले खेलिरहेको। ओइ क्वालिटी कस्तो बबाल आयो यार, यतिको क्वालिटी जहिले आयो भने त यार खतरा क्वालिटी आइरहेको त, घामले गर्दा नि हरियो हरियो मरियो। हो यहाँ बलियो होइन त्यो बाहिर म छैन होला है, यहाँनिर नजिकै स्कुल छ है। हाम्रो त मलाई उहाँ माथिसम्म जानुपर्छ, झ्याउ हुन्छ क्या, झ्याउ त के भन्नु यिनीहरूलाई झ्याउ लाग्छ। यो दुध लडेर हालिदिउँ नि। ओहो पानी, ओ यार कस्तो खतरा भइरहेको छ। हाम्रो त बुवा आउनु लाग्नु भएको जस्तो लाग्यो। अब के हेर्नु फेरि, ऊ पानी हाल्नु पर्छ थोरै यहाँनिर, फेरि यो मात्रै हाल्दाखेरि त हुँदैन नि त नि। ओए ल यार पानी पोखिहाल्यो नि, केही छैन, यो पानी पोखिरहन्छ क्या। अब यहाँ हामी चिया बनाउँदैन, बाहिर चिया खाएर बसिरहन्छन् नि। अनि हामी बाहिर जानु पऱ्यो, बाहिर आरामले चिया खाएर बस्छन्, अनि त्यहाँबाट बुवा सुवा आउँछन् नि, बुवा आउँछन्, अनि त्यहाँबाट भइहाल्छ नि। गरेर बसिरहनु। ओए ल यार के भइरहेछ यार मलाई आज। गिलास खोइ परपट्टि यार, मैले त्यत्रो गिलास चलेर राखेको छैन, धेरै भयो नलिएर पनि। बा के छ रुक्नु, धेरै बेर लाग्दैन चिया पाक्नलाई, पाक्न ला।
ल ल
यहाँ गिलास यता लिएर जानु पऱ्यो यार, यत्रो गिलासहरू छ नि हेर्नु नि यहाँनिर। मैले गिलास लगेकै छैन अझ नि। हजुर होइन कमै हालेको लियो, अब गएर हाल्छु म।
चिनी हालेको छैन, अलिक कम हाल है, अलिकति यति छ।
अह ल ल ल ल ल। अब यो मलाई चाहिँ ढिलो आउने भइसक्यो, कति भयो टाइम अहिले थाहा छ। अहिले यहाँनिर 47 भइसक्यो यार, हुन्छ नि एउटा तरिका। ओइ नेट चलेछ, ल नेट गएको थियो क्या भर्खरै, यहाँनिर चलिरहेको थिएन है। अब चलो हेर्नु नि यहाँ पाक्दैछ चिया, धेरै बेला लाग्दैन। ल गाइज भाइले चाहिँ हामीलाई चिनी कम हाल भन्नुभएको छ, अब यही हालिदियो होइन, सबै हालिदिने कि धेरै हाल्नु हुँदैन फेरि, मैले धेरै हालेको छैन है साथीहरू। यो चियापत्तीको बिर्को खोल्नु पऱ्यो क्या। अच्छा अझ नि पुगेन क्या यार, चियापत्ती छँदैछ नि के हो र नि गाइस, धेरै हामी चिन्ता नगरौँ, परपट्टि चियापत्ती छँदैछ, धेरै चिन्ता गरेर फेरि अब त्यति हालेर पनि चिया मिठो हुँदैन नि त नि, धेरै जस्तो तर अलिक मिठो हुन्छ चिया। ल हेर मलाई त गिलास माझ्नु पर्ने, गिलास मजा अनि बाले धेरै चिया भएपछि मजाले खाइरहन्छन् क्या, अब बा एक्लै हुन्छ नि त। ल हेर नि यहाँनिर यो यसले मार्छ यार, हेर्नु नि थेत मान्छे तर्सेर यार, कसम रेकर्ड गरायो भए त यो भाइरल हुने यार। थेत रेकर्ड गर न हेर, ए एकैछिन ल भाडामा जाउँ अब। कसम यार साथीहरू, ट्याक्क मैले गिलास खोल्दै त्यो मौसीले के देखिरहेको छ अब यस्तो यार, थेत रेकर्ड गर्न नपाइदिएर भने रेकर्ड गरे भए त आमै के खतरा हुन्थ्यो नि यार भाइरल। मोबाइल त्यहाँनिर यो गिलास माझ्नुलाई भनेर उताबाट राखेको है, यो मोबाइल उता राखे पर अनि यो गिलास माझ्नलाई गिलास निकालेँ, फुत्त मौसुलाई हेरेर ल त्यस्तो रेकर्डै गर्नु नपाइदिएर यार। अब यस्तो भएको थियो भनेर अब त उ गरेर देखाउने कुरो पनि त भएन नि स्क्रिप्टेड। गाइज हाम्रो चिया पकाएर चाहिँ रेडी भइसकेको छ, अब छिटो छिटो गरेर बाला त्यहाँनिर चिया दिएर अनि त्यहाँबाट कलेज कुदिहाल्नुपर्छ, लास्ट ढिला भइरह। बा चिया पाएको ए सबै खोल्दैछ लुगा लुगा किन सबै खोला नि?
गर्मी हुन लागिसक्यो,
ल ल आमा 51 भइसकेछ।
यस्तो राम्रो घाममा बसेर त
उ त्यहाँनिर कुर्सीमा गएर बसे त हुन्थ्यो नि।
होइन। यहाँ त्यो जाऊ कुर्सी,
ल ल ल भन्नु, म जानु पऱ्यो, मलाई ढिला भइसक्यो। ल तपाईँ बसेर चिया खाँदै गएर बस्नु है त।
त्यो जाऊ कुर्सी।
तपाईँ चिया खाएर बस्नु, बुवा एकछिनमा आउँछन्।
ल ल ल।
ल
अनि यो चिया खाने बेला, खाना खाने बेला ऊ आइदिइहाल्छ।
अँ ल। साथीहरू, म चाहिँ कलेजबाट आइसकेको छु। अब चाहिँ हामी खाजा खान जाउँ। यहाँ हाम्रो मम्मीले खाजा हालिदिइरहनु भएको छ। मम्मी, तपाईँ चिया खानु नखाने? ल ल, म पकाउँछु चिया। तपाईँ खानु नखाने?
ल खाऊ,
के खाजा?
ल खाऊ, तिमी दुईटा खाऊ केरा।
ल के काउली तरकारी पनि रहेछ त नि। ल गाइज हेर्नु, हाम्रो यहाँ अब यो पुरी फुरौला अनि यो काउलीको तरकारी, यो के को यो आलु र केराउको अचार अनि दुइटा केरा रहेछ। साथीहरू, हाम्रो चाहिँ बा हुनुहुन्छ नि, माथि घर जानु भइसकेको थियो। मैले माथिपट्टि भेटेको आज पनि। त्यहाँखेर कि म कलेजबाट आउनु र बा यताबाट जानु ठिक्क टाइम हुन्छ क्या, माथिबाट भेटिन्छ। हामी चाहिँ त्यहाँनिर कहाँसम्म पनि भएछ यसो भेटेर आऊँ, अनि त्यहाँनिर माथि घरसम्म पनि यसो जाउँला एकचोटि। त्यहाँबाट चाहिँ कता बेरेछ है, बाजा बजिरहेछ क्या, कता कुदी कुदी आएको, यताबाट गाह्रो भइरहेको यार। हामी चाहिँ त माथिपट्टि आइसकेको छौँ साथीहरू। हाम्रो चाहिँ बा घर आइसक्नु भएको जस्तो लाग्यो। बाटो ट्याक्कै यहीँनिर भेट भयो बालाई। बा के छ, तपाईँ किन ढिला आयो बा?
भर्खर आउँदै
आउनु बेला माथि बिस्तारै बसौँ, आउनु आउनु बिस्तारै। ल यहाँ चाहिँ घाम लागिरहेको हेर्नु न,
पर्दैन।
पर्ने भन्नु है, बिस्तारै आउनु फेरि। हाम्रा रिदमले गर्छ है काम चाहिँ। तिमीलाई पढ्नु पर्दैन है।
पढ्नु यसरी हानिदिन्छु नि तपाईँलाई फेरि।
ओइ नगर त, ओइ पानी नगर, पानी कहाँ छेप्या त्यो। ए
म सबैलाई हानिदिन्छु गएर।
म चाहिँ घरतर्फ लागिसकेको, बालाई भेटेर आएको त्यहाँनिर। अनि अब कुराकानी गरियो। अब आजलाई चाहिँ यति नै भेटौँला डे 25 को ब्लगमा। अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Bye bye guys.